0 percentage. And my best teacher is Rojana Shrestha, because she was very intellectual, punctual, and she was a very hardworking teacher as I seen in my entire life. She always motivates us, and she let us know that we are the very important person in the world, entire world, because she always motivate us that we can do us, we can compete in the entire world. And she's very professional in her life. And my best friend name is Ramesh. He was a quite honest man. He's a very talent man. He's a friend. He's my friend since my childhood, and he's a very hardworking and sincere. He always motivate me to do good things in my life. We together cope with many problems, and we always deal with many problems together. So I think he was very best friend of mine. And in my education, financially, I never get any bother from my family. I always get help, and I always get motivated from my family. And that's most. Thank you, sir.
Okay, beautiful, good. Now it's turn to Kamal Sharma. Kamal, go ahead, dear.
ल सर, सुरु गरिहालेँ। अब मेरो चाहिँ स्कुल लेभल चाहिँ त्रिभुवन जनता मावि चाहिँ नि रुकुममा मुसिकोटमा भएको थियो होइन। त्यहाँ 61% म पास भएको थिएँ। त्यसपछि चाहिँ प्लस टू मेरो चाहिँ पद्मोदय माध्यमिक विद्यालय घोराई दाङमा भएको थियो। त्यसमा मैले चाहिँ 58% म्यानेजमेन्टमा गरेको थिएँ र ब्याचलर चाहिँ महेन्द्र मल्टिपल क्याम्पस घोराई दाङमा गरेको थिएँ। कति 49%मा पास गरेको थिएँ। अनि त्यसपछि र मेरो एक्स्ट्रा करिकुलमहरू चाहिँ म चाहिँ भलिबल कबड्डीहरू चाहिँ खेल्थेँ र स्कुल लेभलमा चाहिँ क्विजहरू, त्यसपछि क्विजहरू चाहिँ खेलेर आउँथेँ। मेरो बेस्ट फ्रेन्ड चाहिँ लोकेन थियो, जुन चाहिँ मेरो साथी प्लस टू लेभलको चाहिँ हरेक कुरामा चाहिँ उसले मलाई सहयोग गरेर हुन्थ्यो र ऊ चाहिँ फ्रेन्ड थियो। म पनि उसलाई सबै कुरा सेयर गर्थेँ र हामी सँगै पढेर चाहिँ सेयर गर्थ्यौँ, सबै कुरा पढ्थ्यौँ, सँगै पनि पढ्थ्यौँ। मेरो फाइनेन्सियल सपोर्ट चाहिँ मेरो सबै घरबाटै चाहिँ बुवाले गर्नुभएको थियो सबै कुराहरू। र मेरो बेस्ट टिचर चाहिँ भरत नेउपाने हुनुहुन्थ्यो। चाहिँ उहाँले चाहिँ जुन इकोनोमिक्स पढाउनुहुन्थ्यो, उहाँ चाहिँ सबै कुरा अब पढाउनुहुन्थ्यो र सबै कुरा चाहिँ सेयर नि गर्नुहुन्थ्यो र अरू कुराहरू पनि एक्स्ट्रा कुराहरू पनि चाहिँ हामीलाई चाहिँ भन्नुहुन्थ्यो उहाँले। यति नै हो सर।
ओके कमल, कमल।
हजुर।
तिम्रो त्यो मैले एउटा कुरा फर्स्ट कुरा होइन, नहेरिकन भन्न भनेको थियो, तिमी हेर्दैछौ कपी, अनि तिम्रो सिटिङ पोस्चर हेर त, तिमीले त्यो हात मुखमा चलाइरहेको छौ, that is very bad, you know. अनि तिम्रो कन्फिडेन्स अझै भएन, तर केही भएन। त्यो एउटा इन्सपेक्टर, तिमी आफै इमेजिन गर त, एउटा अफिसर ड्यासिङ इन्सपेक्टर बोलिरहेको हो, कमल शर्मा, इन्सपेक्टर कमल शर्मा बोलिरहेको हो होइन। जोसिलो फुर्तिलो आँटिलो खाटिलो भएर दमदार तरिकाले दिनु पर्यो। त्यो ल्याङ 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 दम आउनु पर्यो के, भित्रैदेखि गट्स आउनु पर्यो, कमान्डिङ भोइस आउनु पर्यो, अडिबल भोइस आउनु पर्यो। त्यहाँ हेरेर भनिरहेछ, आफ्नो रुमबाट भनेको छ, यस्तो कम्फर्टेबल टाइममा पनि ल्यारङ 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 ल्यारङ, अनि त्यो डेलिभरेसन नै राम्रो भएन तिम्रो। जुन तरिकाले तिमीले भन्यौ मैले यति ल्याएको उति ल्याएको, टक्क लाएर कमान्डिङ तरिकाले, त्यही हो त्यो नेपाली ल्याङ्ग्वेज होइन नि। प्लिज यो चाहिँ सुधार। तिमी हेर त, तिम्रो आफ्नै रेकर्ड गरेर सुन त, कस्तो बोरिङ छ। अघि विजयले कस्तो मजाले भनिरहेको थियो। ल निरेन्द्र भाइ, now it's time for you. Type 2. Nirendra, we could not hear you, man.
Type 1 गरौँ न sir, type 1.
Okay, good. Okay, type 1, go ahead.
मेरो नाम निरेन्द्र गुरुङ। मेरो शिक्षाको बारेमा कुरा गर्नुपर्दा मैले 2071 सालमा शिक्षा संकायमा महेन्द्र रत्न साकर बहुमुखी क्याम्पसदेखि मैले मेरो शिक्षाशास्त्रमा मैले 42.73% ल्याएर स्नातक उत्तीर्ण गरेको छु। र मेरो प्रमाणपत्र तहको कुरा गर्नुपर्दा 2065 सालमा मैले शिक्षाशास्त्रमै 50.52% ल्याएर मैले मेरो शिक्षा शास्त्रमा मैले मेरो प्रमाणपत्र त 2065 सालमा उत्तीर्ण गरेको छु। र मेरो एसएलसीको कुरा गर्नुपर्दा 2065 सालमा मैले 52.50% ल्याएर मैले मेरो एसएलसी उत्तीर्ण गरेको छु। र मेरो बेस्ट टिचरको बारेमा कुरा गर्नुपर्दा मेरो बेस्ट टिचर चाहिँ अमित पराजुली हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो कामप्रति भन्दाले आफ्नो शिक्षामा एकदम पोख्त हुनुहुन्छ र आफ्नो कामप्रति उहाँ पङ्क्चुअल हुनुहुन्छ र हामीलाई सधैँभरि मोटिभेट गर्नुहुन्छ र मेरो फाइनेन्सियलको कुरा गर्नुपर्दा मलाई चाहिँ अध्ययनमा सहयोग मेरो घर फ्यामिली घर परिवारबाट भएको थियो र बुवाले प्लस मेरो दाइले मलाई फाइनेन्सियल सपोर्ट गर्नुभएको थियो। र एक्स्ट्रा करिकुलममा म चाहिँ सानोदेखि म एउटा पहाडमा जन्मेको केटा हुनाले म चाहिँ भलिबलमा मेरो एक्स्ट्रा करिकुलम म भलिबल म ज्यादा खेल्थेँ र मैले मेरो गाउँमा भलिबल एज अ क्याप्टेनको रूपमा मैले भलिबल टिमलाई लिड गरेर मैले विभिन्न ठाउँमा गएर एउटा वडा स्तरीय गेममा मैले प्रथम द्वितीय भएर पनि हामी त्यसरी पनि गेम खेलेर जितेका छौँ। र मसँग प्रमाणपत्र तथा मेडलहरू पनि प्रशस्त रूपमा छन्। र मेरो बेस्ट फ्रेन्डको रूपमा कुरा गर्नुपर्दा सुरबहादुर चौसा चाहिँ मेरो बेस्ट फ्रेन्ड हो। उहाँ चाहिँ अहिले नेपाल सरकारको शाखा अधिकृतको रूपमा काम गरिरहनु भएको छ। उहाँको हार्ड लेबर प्लस उहाँको मोटिभेसन र प्लस उहाँको सहयोगी भावना देखेर चाहिँ म उहाँप्रति एकदम आभारी छु। र मेरो अरू कुरा गर्नुपर्दा चाहिँ मेरो बेस्ट फ्रेन्ड मैले उहाँ भनिसकेँ र फाइनेन्सियल सपोर्ट चाहिँ मेरो प्यारेन्ट्सहरूले गर्नुभएको थियो। Sir, thank you sir. यति।
निरेन्द्र भाइ, कन्फिडेन्स लेभल अझै देखिरहेको छैन हो, हटबाट आर्ट छ, यो तरिकाले हुन्न।
सर।
Within very short you need to deliver fluent वेबाट।
Okay sir.
Okay, within 1 minute, not more than 2 minutes, you need to present yourself.
Okay sir.
This 14.
Okay sir, thank you sir.
Now it's time to Sital. Sital bhai, please go ahead.
sir, मेरो स्कुलिङ धादिङ जिल्लाको ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 7 मा रहेको मेरो जन्मस्थल श्री भुवनेश्वरी माध्यमिक विद्यालयबाट भएको थियो। मैले एसएलसीमा 63.38% ल्याएर 2066 सालमा पास गरेको हुँ। मेरो प्लस टू धादिङ बेसीबाट, धादिङ बोर्डिङ हायर सेकेन्डरी स्कुलबाट 2069 सालमा भएको थियो। मैले प्लस टूमा 66.5% ल्याएर पास गरेको थिएँ। त्यसपछि मैले सशस्त्र प्रहरी बलको सेवा जोइन गरेँ। त्यसपछि मैले ब्याचलरमा त्यति धेरै ध्यान दिन पाइनँ। सेवा र पढाइलाई सँगै लैजाँदा ब्याचलर मैले त्रिभुवन युनिभर्सिटीबाट प्राइभेटमा गरेको हुँ। 2073 सालमा मैले ब्याचलर पास गर्दा मेरो पर्सेन्टेज 50.07 थियो। मेरो स्कुलमा मैले प्लस टूमा म्यानेजमेन्ट पढेको हुँ। मलाई म्यानेजमेन्टमा एकाउन्ट सब्जेक्ट मन पर्थ्यो, किनभने एक त म्यानेजमेन्ट संकायमा लाइफमा एकदम काम लाग्ने विषयहरू, जिन्दगीको डे टु डे लाइफमा आवश्यक कुराहरू पढ्न जान्थ्यो। व्यवस्थापन भनेको मानिसको लाइफमा सधैँभर आवश्यक पर्ने क्षेत्र पर्दछ। त्यस कारणले तथा मलाई एकाउन्ट सम्बन्धी काम गर्न पनि एकदमै सजिलो लाग्ने भएको कारणले मैले एकाउन्ट सब्जेक्ट चुज गरेको हुँ। कलेज जीवनमा, स्कुल जीवनमा एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि म भाग लिने गर्थेँ। स्कुलमा म अलि सानो नै थिएँ, फुच्चे थिएँ, सबैले माया गर्नुहुन्थ्यो। मैले हाजिर जवाफ, वक्तित्व कला लगायतका कार्यक्रमहरूमा भाग लिएर पुरस्कारहरू जितेको छु। कलेज लाइफमा पनि वक्तित्व कला, हाजिर जवाफहरूमा मैले भाग लिएको छु। त्यस्तै टेबल टेनिस खेलेर मैले चाहिँ कलेजको टुर्नामेन्टमा पनि जितेको थिएँ। मेरो मनपर्ने शिक्षकको कुरा गर्दा हामीलाई पढाउने एकजना एकाउन्ट हुनुहुन्थ्यो, उहाँको नाम बलराम थापा हो। उहाँ चाहिँ एकदमै एकदम पोटेन्सियल, आफ्नो क्षेत्रमा एकदमै पोख्त व्यक्ति हुनुहुन्थ्यो। उहाँको चाहिँ एकदम प्रेजेन्ट गर्ने शैली, उहाँले चाहिँ स्टुडेन्टलाई बुझाउने शैली र उहाँको स्वभाव, उहाँको पर्सनालिटी एकदमै हरेक व्यक्तिलाई चाहिँ आकर्षित गर्ने किसिमको थियो। मलाई मन नपर्ने टिचरको कुरा गर्नुपर्दा मैले सम्झेसम्म त्यस्तो मन नपर्ने टिचर मैले फेस गरेको छैन। त्यस्तै गरी मेरो फ्रेन्ड सर्कलको कुरा गर्दा लगभग म सबै साथीहरूसँग मिलेर नै एकदमै मिलनसार नै भनेर साथीहरूले मलाई भन्नुहुन्थ्यो। मेरो एकदमै मिल्ने साथीमा सुमन इटनी हुनुहुन्थ्यो। उहाँ अहिले सेन्ट जेभियरबाट मास्टर गर्दै हुनुहुन्छ फिजिक्समा। त्यस्तै मेरो शिक्षामा फाइनेन्सिङ गर्ने व्यक्ति मेरो बुबा र मेरो दाई हुनुहुन्थ्यो। म घरको कान्छो छोरा हुँ। मेरो बुबा र दाईले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुहुन्थ्यो। घरको कान्छो भएको कारणले फाइनेन्सिङमा मलाई पढाइमा त्यस्तो कुनै समस्या भएन। Thank you sir.
Okay, good. शीतलको प्रेजेन्टेसनमा धेरै इम्प्रुभमेन्ट छ है, बडी पोस्चर अनि त्यो जुन सिलेबल छ होइन, सुरुदेखि लास्टसम्मको एउटै फ्रिक्वेन्सीमा गइरहेछ। That is a very good part होइन। अझ त्यसलाई माझेर आउने र अरू प्याटर्नहरू दुईवटा प्याटर्नमा पनि राम्रोसँग होइन तयारी गर्ने।
Thank you.
बिचमा त्यहाँनिर थुप्रो क्वेसनहरू, क्रस क्वेसनहरू आउँछ होइन, त्यसको लागि पनि कन्फिडेन्सका साथ फ्याक्ट बेसमा एन्सर दिने।
हस् sir.
Okay, now voluntarily who want to participate guys?
So I want to, sir.
Okay, Yuvraj, go ahead dear.
Good morning, everyone. My name is Yuvraj Sunari Magar. Okay, I want to tell about my some little information. I studied up to 5 class in my small village, and then after I had to move another village, as there was only 5 primary level in my village. For SLC, up to SLC level, I had to move another village called Kota. I did my schooling from Parvati Higher Secondary School. I completed my SLC with 65% in 2012, and then completed my certificate level with 65.7% in 2014. Then after I completed my bachelor's level from Janak Higher Birendra Multiple Campus in 2017. And then regarding my teachers, from my schooling level up to my master's level, they was remained so satisfied and happy with regarding my academic and studies. They all were very happy. So among them, if I have to choose one best teacher, then I would say Professor Dr. Krishna Prasad Paudel, who taught us in master's level. He was quite helpful and he was quite punctual, and he always wanted to help us, whether regarding his personal problems or related to our administrative. Every students were so attracted the way he used to teach us. And regarding my extracurricular activities, I didn't give that much time on it because I was just focusing my studies. And regarding my favorite subject, I came to choose English as a major subject because when I was in schooling, I just thought that I wanted to be an English teacher. Then it was a kind of passion for me because I used to carry English dictionary wherever I go. So I wanted to be an excellent in English. And regarding my friend circle, I met beautiful friends from my school level up to master's level, because I met beautiful friends in each level. If I have to give an example from my school level, one of the best friend is Dhanbahadur Khandaluk. Now he is serving as an Indian Army. If I have to say from post level, Krishna Thapa. He is now serving in Nepal Army. And from master's level, if I have to say one of the best friend, I have to say Om Prakash KC, because he is quite helpful person, talent, and always ready to help me regarding academic or personal one. And then I have to then regarding my education expenditure, my parents have been affording my education expenditures. That's it, sir. I just got panic. भयो सर, यति नै सर।
हजुर युवराज, तिम्रो राम्रो छ है, तर तिमी अलि अलि स्लो प्याटर्नमा र अलि अल्छी पाराले बोलाए सुनिरहेछ है, त्यसलाई चाहिँ अलिकति energetic वेबाट प्रेजेन्ट गर।
हजुर sir. Sir, got panic, sir. Got panic, sir.
होइन हजुर, यो त ऊ भनेर छ हजुर, यो भर्चुअल टिओ क्लास फर हजुर, भर्चुअल टिओ क्लास हो, त्यही राजेन्द्र केसीवाला लिङ्क छ नि हजुर। हजुर हजुरको त्यो Rajendra KC is inviting you to schedule Zoom meeting भनेर छ हजुर। Guys go ahead, go ahead. मैले हेरेँ। यस, मैले यही फेसबुकमै पठाएँ हजुर, सजिलो हुन्छ भनेर म उसमा पठाइहालेँ। हजुर यस, याहुमा होइन हजुर?
ल बस।
यस हजुर, याहु आयो। ल चेक गरिबक्सी हजुर, आइहाल्यो। सर चेक your email हजुर।
यसको जाने थाहा छैन।
आइसक्यो हजुर, चेक गरिबक्सी हजुर। ए Bandana, can you please present type 1? Make it faster.
Sir type 1 भने त्यो एजुकेसनवाला होइन सर? सर सुन्नुभयो? हेलो,
Yes, go ahead. धेरै कुरा होइन, टक्क एक्सन ओरिएन्टेड हुने।
सर मैले खासै प्र्याक्टिस त गरेँ होइन। नमस्कार, मेरो नाम वन्दना बुढाथोकी हो। अनि म चाहिँ मेरो जिल्ला चाहिँ नुवाकोट जिल्ला हो। मैले त्यहीँबाट नै नुवाकोट जिल्ला नैबाट नै मैले एसएलसीदेखि ब्याचलरसम्मको शिक्षाहरू हासिल गरेको थिएँ। एसएलसी चाहिँ मैले त्रिभुवन त्रिशुली मावि स्कुलबाट गरेको हो। अनि एसएलसीमा चाहिँ मेरो जम्मा 58.50% अङ्क ल्याई 2064 सालमा मैले उत्तीर्ण गरेको थिएँ। अनि प्लस टूमा चाहिँ त्यही स्कुलमा त्रिभुवन त्रिशुली उच्च माध्यमिक विद्यालयमा 54.40%का साथ मैले उत्तीर्ण गरेको थिएँ। अनि जहाँ चाहिँ मैले मेजर म्याथ लिएको थिएँ र ब्याचलरमा चाहिँ मैले नुवाकोट आदर्श बहुमुखी क्याम्पसमा 51.93% ल्याएर मेजर पपुलेसनमा उत्तीर्ण गरेको थिएँ। त्यो चाहिँ 2067 सालमा। मैले चाहिँ जागिर खाने क्रममा चाहिँ ब्याचलर जोइन गरे भएर मेरो ब्याचलर चाहिँ अलिक पछाडि रहेको छ। अनि त्यस्तै स्कुल जीवनदेखि नै मेरो राम्रा सरहरू, नराम्रा त खासै कोही थिएनन् sir।
Okay Bandana, Bandana, thank you dear, thank you. Okay, ladies and gentlemen, now it's time to welcome our guest speaker, your role model, living legendary personality, our retired IGP, Shailendra Kumar Shrestha sir. Please welcome Hazur. Welcome sir. Sir, very good morning Hazur. Our today's resource person, Our guest speaker, your role model, TO scientist sir is already in. Sir, very good morning, हजुर।
Good morning all. Do you all hear me? Rajendra?